This program is brought to you by Panchakanya Group, always first, always ahead. BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeswar, Dolakha.
नमस्कार। कार्यक्रम सहयात्राको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कमला सुवेदी। यस वर्षको दशैं पनि सकिएको छ। तपाईको पनि दशैं सुखद रह्यो होला भन्ने हाम्रो विश्वास छ। दशैं सकिएसँगै तिहारको रमझम पनि सुरु हुन थालिसकेको छ।
नेपालीहरूको महान पर्व तिहारको पावन अवसरमा हाम्रा शुभेच्छुक, विज्ञापनदाता लगायत दर्शक महानुभाव एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। चन्दा प्रोडक्सन एवं सहयात्रा परिवार, शङ्खमूल, काठमाडौँ।
हामीले संस्कृतिको जगेर्ना गर्न र आफन्तजनसँगको भेटघाटमा रमाउने हाम्रो परम्परा र संस्कारलाई अनुसरण गर्दै आएका छौँ। वर्षभरि आफ्ना काममा व्यस्त हामी दशैं र तिहार जस्ता पर्वले हामीलाई पुनर्मिलन गराउँछ र यो परम्परालाई हामीले जगेर्ना गर्नतर्फ पनि लागौँ। यो आग्रहसहित अब लागौँ कार्यक्रमको नियमित प्रस्तुति सहयात्रा संवादतर्फ। अबको क्रममा पूर्व गृह सचिव एवं लोक सेवा आयोगका अध्यक्ष उमेश मैनालीसँग प्रस्तोता चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद जोड्न चाहन्छौँ।
आदरणीय दर्शकवृन्द, सहयात्रा संवादमा स्वागत छ। म चन्दा घिमिरे। आज हामी सबै निजामती कर्मचारीहरू नियुक्त गर्ने संवैधानिक निकाय लोक सेवा आयोगका अध्यक्ष उमेश मैनालीसँग विमर्श गर्नेछौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
धन्यवाद।
हजुर, अहिले आयोग कसरी अगाडि बढ्दैछ, नयाँ नीति र योजना के छ?
यहाँहरूले सुन्नुभयो होला, लोक सेवा आयोगका क्षेत्राधिकार अहिले नयाँ जारी भएको संविधानले धेरै थपिदिएको छ र यसका संरचनामा प्रादेशिक संरचनाको कुरा समेत गरेको छ। तदनुरूप चाहिँ अहिले हामी त्यसको तयारीमा लागेका छौँ। त्यसको पूर्वाधारहरू तयार गर्ने, त्यस सम्बन्धी आवश्यक कानुन र प्रक्रियाहरू बनाउने यी कुराहरूमा लागेका छौँ।
अब यो सङ्घीय लोक सेवा आयोग र प्रदेश लोक सेवा आयोग बीच चाहिँ कस्तो खालको अन्तर सम्बन्ध हुन्छ?
अहिलेको संविधानमा वास्तवमा प्रादेशिक कानुन अनुसार प्रदेशहरूमा लोक सेवा आयोग छुट्टै रहने व्यवस्था गर्यो। तर ती प्रदेशमा गठन हुने लोक सेवा आयोग का सम्बन्धी उसका काम, कर्तव्य, अधिकार, उसले गर्ने काम र उसको गठन विधि लगायतका कुराहरू चाहिँ सङ्घीय कानुनद्वारा व्यवस्थित हुने भनिएको छ। त्यसको आशय अब अहिले बन्ने हाम्रो लोक सेवा आयोग ऐन हामी जुन ड्राफ्टिङ गर्दैछौँ त्यसमा हामी त्यसका गठन विधिहरू र योग्यता प्रणालीका मापदण्डहरू कस्तो किसिमले चाहिँ निष्पक्ष परीक्षाहरू सञ्चालन गर्नुपर्छ, योग्यता प्रणाली नभत्कियोस्। मलाई गर्व लाग्छ लोक सेवा आयोगको त्यो नेतृत्वमा रहँदा यो संस्थाप्रति जनताले देखाएको विश्वास साँच्चै लोभलाग्दो छ र हामीले गर्व गर्नुपर्छ।
सबैको बुझाइमा चाहिँ लोक सेवा आयोगले लिने परीक्षामा चाहिँ पारदर्शी हुन्छ भन्ने खालको विश्वास छ।
यसको निष्पक्षता, यसको निष्पक्ष छ, यसमा कुनै र कसैको दबाब, कसैको भनसुन चल्दैन र यसभित्र एउटा थापित प्रणाली छ जसको कारणले कसैले चाहेर त्यहाँभित्रका एकजना कुनै व्यक्ति, एकजना कुनै पदाधिकारीले चाहेर त्यो सिस्टम भत्किन सक्ने अवस्था छैन। अब यदि कोही मान्छेको ब्रिलियन्ट छ, एउटा प्रतिभाशाली छ भने उसले काहीँ पनि भनसुन नगरिकन जाहिर खान पाउने संस्थाको रूपमा यो स्थापित भएको छ। यसका थापना 8 सालदेखि थापना भयो। यो थापना कालदेखि केही वर्ष त्यो बेलाका एउटा प्रशासनिक प्रणालीबाट अर्को प्रशासनिक प्रणालीमा जाँदा 7 सालपछिको परिवर्तन पश्चात र 17 सालको परिवर्तन पछिका केही दिन यो संस्थालाई निलम्बन गरेर कर्मचारी खोज्ने ओर्ने काम भयो। त्यसबाहेक लोक सेवा आयोग पूर्णत जनताको विश्वास जितेर काम गरिरहेको अवस्था छ।
तर लोक सेवा आयोगले लिने परीक्षामा चाहिँ उत्तर पुस्तिका परीक्षणमा कसरी पारदर्शी हुन्छ भनेर महसुस गराउने त कसरी आश्वस्त पार्नुहुन्छ?
यसो छ, लोक सेवा आयोगको एउटा कुराहरू के छ भने लोक सेवा आयोग अहिलेसम्म बाँचेको नै यसको पवित्रता र यसको गोप्यता। यो भित्रको यस्तो गोप्य सिस्टमहरू हामी डबल ब्लाइन्ड सिस्टम भन्छौँ। एक त्यहाँभित्रको एउटा शाखाको कर्मचारीले अर्को शाखाको कर्मचारीको ले गरिरहेको कामको बारेमा चासो राख्न पाइँदैन।
हाम्रो त्यो आचार संहिता हो।
हजुर।
जसो भएको कारणले मात्र यो टिकेको छ, अन्यथा त मैले गरिरहेको काममा अर्कोले गरेको काम थाहा पाएँ भने मैले तदनुरूप हेराफेरी गरिदिन सक्ने सम्भावना हुन्छ। त्यसैले हाम्रो के छ भने परीक्षणको कुरो सोध्नुभयो, हामीले कपीमा डबल कोड गर्छौँ।
हजुर।
पहिले तपाईँको चाहिँ कपीको एउटा पार्ट च्यात्छौँ, च्यातेर हामी एउटा नम्बर हान्छौँ कोड, र त्यो च्यातिएको नाम, उसको ठेगाना र रोल नम्बर भएको चाहिँ स्लिप छ नि, त्यसलाई सिल गरेर त्यो चाहिँ कहाँ राख्छौँ त भने सचिवको दराजमा।
ए।
त्यसपछि दोस्रो कोड फेरि सचिवले अर्को व्यक्तिलाई तोक्छ, दोस्रो कोड हान्ने व्यक्ति नै अर्कै हुन्छ, उसले फेरि दोस्रो कोड हान्छ र त्यो माथिको फेरि राखेको नम्बर च्यातिन्छ।
हजुर। ए।
च्यातिएर त्यो फेरि अध्यक्षको दराजमा, मेरो दराजमा, म अहिले अध्यक्ष छु, सिल भएर बस्छ।
हजुर।
एउटा पहिलो कोडको सिल कहाँ रह्यो? सचिव कहाँ। दोस्रो कोडको सिल कहाँ रह्यो? अध्यक्ष कहाँ। त्यसपछि कपी परीक्षण गर्ने अर्को शाखामा जान्छ, हामी जसलाई लिखित परीक्षा नतिजा तयारी शाखा।
त्यसपछि कति रोल नम्बर को व्यक्तिको भन्ने कसैलाई थाहा नै
त्यो थाहा पाउने त सम्भावनै भएन भने व्यक्ति नै कतिवटा चेन्ज भइसक्यो। फर्स्ट कोड एकजनाले हान्यो, दोस्रो कोड अर्कोले अर्को शाखाले हान्यो, र तेस्रो कपी जचाउने काम अर्को शाखाले गर्यो।
हजुर।
र उसले अनि विज्ञहरू बोलाउँछ, कसलाई बोलाउने त्यो हेर्ने सदस्यले चिनो लाउनुहुन्छ, योलाई बोलाइदिने।
हजुर।
त्यसले गर्दा अब कतिखेर भने रिजल्ट गर्ने दिन मात्रै हामी डिकोड गर्छौँ। डिकोड पहिले को व्यक्ति पास भएको रहेछ, पहिले कोडमा रिजल्ट तयार हुन्छ। कोडमा केमा तयारी हुने भयो भने सेकेन्ड कोडमा रिजल्ट तयारी हुने भयो।
हजुर।
अनि त्यो सेकेन्ड कोडमा रिजल्ट तयारी भएपछि त्यो व्यक्ति को हो त भन्दाखेरि फर्स्ट कोडसम्म पुग्नु पऱ्यो नि। अनि त्यसपछि ती सिलहरू खोलिन्छ, अध्यक्ष कहाँ भएको सिल, सिलबन्दी हो र सचिव कहाँ भएको सिलबन्दी, यी सबै खोलिएपछि बल्ल उसको वास्तविक नाउँ थाहा हुन्छ। यसरी चाहिँ एउटा हाम्रो अग्रजहरूले हामीभन्दा पहिले धेरै पहिले जब लोक सेवा आयोग गठन भयो, उहाँले धेरै मेहनत गरेर बनाएको एउटा प्रणाली हो, जुन प्रणालीको कारणले अहिलेसम्म त्यहाँ धाँधली हुने सम्भावनै छैन र पूर्णत योग्य व्यक्तिहरू जसले बढी स्कोर गर्छ ऊ पास भइरहेको अवस्था छ।
हजुर। सिकाएको परम्परा। हजुर। योग्यता प्रणालीका मापदण्ड र आधारहरू चाहिँ कसरी मूल्याङ्कन गरिन्छ त?
योग्यता प्रणाली ज्यादै जटिल विषय हो। व्यक्तिका अन्तर्निहित क्षमताहरू विभिन्न खालका हुन्छन्, कोही लिखितमा अभिव्यक्ति हुन्छ, अभिव्यक्त हुन्छ, कुनै एक्सप्रेसनमा। त्यसैले हाम्रो अहिलेसम्मको हामी परम्परावादी नै छौँ। त्यसैले म त्यसमा कुनै हामी आधुनिक प्रविधितर्फ गइरहेको भनेर गर्व गर्दिनँ। हामी अहिलेसम्म लिखित परीक्षा लिन्छौँ,
पुरानै परिपाटी छ नि हाम्रोमा परीक्षा लिने होइन, आजका दिनसम्म हामी वैज्ञानिक ढङ्गले अगाडि प्रस्तुत हुन सक्दैनौँ, त्यसमा परिमार्जन भएर चाहिँ कसरी अगाडि बढ्ने?
सक्छौँ। त्यसैले हामी के छ जस्तो भनौँ न कोर्स चाहिँ हामीले चेन्ज गरिरहेको छौँ। जस्तो शाखा अधिकृतको कोर्स तेस्रो वर्ष भयो, हामीले व्यापक चेन्ज गरेका छौँ र त्यसमा 17वटा त अप्सनल विषयहरू छान्न पाइन्छ अहिले। तर तैपनि हाम्रो परीक्षण पेन्सिल र कपीको जाँच भन्छौँ हामी। पेन्सिल र कपीको जाँच मात्रै योग्यताको परीक्षण होइन। कुनै व्यक्ति घोकेर पास गर्न सक्छ, उसमा अन्य क्षमता नहुन सक्छ। अहिले हामीले सिनियर क्लासहरूमा विशेष गरी सहसचिव उपसचिव जस्तोको जहाँ परीक्षामा हामीले लिडरसिप एसेसमेन्ट मेथोडोलोजी भन्ने अरू देश क्यानाडा विभिन्न देशहरूले अवलम्बन गरेको सिस्टममा जान खोजिरहेको छौँ।
हजुर।
त्यो हामीलाई एक वर्ष लाग्छ अब। भनेपछि लिखितको परीक्षा पास गरिसकेपछि अन्तर्वार्तामा ऊ सहभागी हुनुभन्दा पहिले उसले अर्को एउटा फेस गर्नुपर्छ जजहरूलाई, जहाँ उसले आफ्ना रिफर्म एजेन्डाहरू पेस गर्नुपर्छ, त्यहाँ क्रस क्वेसन हुन्छ, त्यसबाट नम्बरिङ हुन्छ। त्यो सिस्टममा हामी जाँदैछौँ र त्यसको पूर्वाधार तयार गर्दैछौँ। एक वर्ष डेढ वर्षभित्र त्यो प्रविधिमा प्रवेश गर्छ।
तपाईँ अब लोक सेवा आयोग जस्तो गरिमामय संस्था अर्गनाइजेसनको एउटा निकाय भनौँ, त्यसको अध्यक्षमा हुनुहुन्छ होइन। अब हामी वैज्ञानिक ढङ्गले अगाडि बढ्नका लागि अरू देशले जस्तो उनीहरूको शैलीमा हामी परिमार्जित भएर अगाडि बढ्नको लागि चाहिँ हामी व्यवहारिक ढङ्गले चाहिँ कसरी अगाडि बढ्न सक्छौँ होला?
हामीलाई एउटै डर के भने हामी नयाँ प्रविधिमा जम्प गर्दा अहिलेको जुन निष्पक्षतामा नै केही असर पर्ला कि भन्ने डर छ। त्यसैले हामी बडो कससले बडो सचेततापूर्वक हामीले नयाँ नीतिहरू अवलम्बन गर्छौँ।
हजुर।
अहिले भएका डबल ब्लाइन्ड सिस्टम भने नि मैले एकले अर्को कुरै थाहा नपाउने, एकैचोटि रिजल्टमा मात्रै थाहा हुने को व्यक्ति पास भयो, यी चिजहरू नभत्किउन्। जस्तो मानिलिउँ न हामीले अब एउटा हुनसक्छ आधुनिक प्रविधिमा हामीले एउटा अनलाइन लिइदिउँ परीक्षा, तर अनलाइनबाट परीक्षा लिँदाखेरि त्यसको खराबी हामीलाई थाहा छ, अनलाइनमा अर्कोले चलाइदिन सक्छ, यी विभिन्न कुराहरू छन्।
हजुर। हजुर। ओहो।
त्यस कारणले गर्दा हामीले प्रविधि नयाँ अवलम्बन गर्ने, तर त्यो कस्तो प्रविधि भने फुल प्रुफ, फेरि पनि त्यसमा चाहिँ कुनै धाँधली हुन नसक्ने त्यो खालका प्रविधिहरू अवलम्बन गर्नतिर लागेका छौँ। व्यक्तिका ऊहरू व्यक्तिका झुकावहरू, एप्टिच्युड, उसका चाहिँ रुचिहरू, उसको चाहिँ लजिकल रिजनिङका पक्षहरू, उसका कति लजिक दिन सक्छ र उसको नलेज कति छ, ज्ञान, यी सबै चिजको समष्टि योग्यता प्रणाली हो। त्यसरी उसलाई पास गरेर पठाइसकेपछि हाम्रो उसँग एक किसिमको समझदारी छ स्टाफ कलेजसँग।
हजुर।
स्टाफ कलेजले अहिले 6 महिनाको तालिम दिन्छ, व्यवहारिक तालिम। त्यो 6 महिनाको तालिम कस्तो छ त भने इन्टर्नसिप, विभिन्न कार्यालयमा गएर उसले चाहिँ नि 2 महिनाको त इन्टर्नसिप गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले व्यवहारिक हाम्रो चाहिँ हामीले नलेज हेरिदिने र स्किल चाहिँ नि व्यवहारिक स्किल चाहिँ स्टाफ कलेजले दिने, यसरी हामीले मिलाइरहेछौँ। त्यो ठिकै चलिरहेछ। र अझ हाम्रो जोड के छ भने हामीले गभर्मेन्टमा सिफारिस गरिरहेछौँ कि सकभर चाहिँ 1 वर्ष हामीले पनि अफिसर नयाँ रिक्रुट गरेका, नयाँ भर्ना भएका अफिसरहरूलाई 1 वर्षको तालिममा राख्नुपर्छ भन्ने हाम्रो चाहिँ सुझाव छ।
त्यसपछि पूर्ण रूपमा उनीहरू सक्षम हुनेछन्।
हो,
हजुर। अब सङ्घीय प्रणालीमा मुलुक गइसकेपछि चाहिँ विद्यमान नेपाल सरकारका कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने त?
यो ठुलो एकदम जटिल प्रश्न छ, यहाँले ठिकै सोध्नुभयो। लोक सेवा आयोग सरकारी निकाय होइन, सरकारलाई सहयोग मात्रै गर्छ योग्य व्यक्तिहरू भर्ना गरिदिएर। तैपनि सरकारको एउटा बृहत्तर अर्थमा हेर्दा हामी एक्जिक्युटिभ नै हौँ, होइन, खालि स्वतन्त्र मात्रै हौँ।
हजुर।
सरकारले आफू नियन्त्रित हुनलाई, आफै स्वनियन्त्रित हुनुको लागि यस्ता संस्था बनाउँछ। त्यसैले अहिले सरकारलाई परेको अप्ठ्यारो थाहा छ, हामीले आफ्नो सजेसन पनि दिइरहेछौँ आफूले सकेको ठाउँमा। अहिले के भइदियो त भने हाम्रो झन्डै 79,000 कर्मचारी निजामती सेवा र झन्डै 60,000 पुग्न लागेको नेपाल प्रहरी, यिनीहरू मध्ये 20 देखि 30,000 निजामती कर्मचारी र 20 देखि 30,000 नेपाल प्रहरी मात्रै केन्द्रमा रहन्छ र बाँकी रहेका तपाईँको चाहिँ नि झन्डै 50,000को हाराहारीमा निजामती सेवा र त्यसपछि चाहिँ नि यो नेपाल प्रहरीको झन्डै 40,000को सङ्ख्या कोमा कहाँ एडजस्ट गर्ने, घर पठाउनु त सकिँदैन।
बाहिर। हजुर।
त्यसकारण अहिले अन्तिम व्यवस्थापन गर्नलाई सङ्क्रमणकालीन व्यवस्थापन कसरी गर्ने भनेर सामान्य प्रशासन मन्त्रालयमा एउटा कार्यदल कार्यरत छ। अहिलेको संविधानमा पनि अहिले भएका कर्मचारीहरू समायोजन गरिनेछ भन्ने शब्द छ।
हजुर।
समायोजन भनेको यिनै कर्मचारीलाई हामीले प्रदेशमा खटाउने हो केही समयलाई, जबसम्म उहाँहरू रिटायर हुनुहुन्न।
हजुर।
रिटायर भएपछि उहाँहरूको आफ्नो क्याडर बनाउँछ त्यो प्रदेशले, तर त्यतिन्जेलको लागि चाहिँ अहिले केन्द्रकै कर्मचारीहरू खटिने हुन् र त्यसको व्यवस्थापनको तयारी सामान्य प्रशासन मन्त्रालयले गरिरहेको छ।
हजुर।
त्यसकारण सायद समस्या नहोला, किनभने संविधानमै समायोजन गर्ने भनेर लेखेको हुनाले।
हजुर।
तर अर्को एउटा समस्या चाहिँ छ। त्यो समस्या भने के भने अहिलेको संविधानमा, अहिले जारी भएको नेपालको संविधानमा प्रदेशहरूमा प्रदेशको मातृभाषामा पनि सरकारी कामकाज हुने भनेको हुन सक्ने एक बा एकभन्दा बढी र यहाँबाट खटिएका कर्मचारीहरूलाई लोकल भाषाको ज्ञान नहुने, होइन, यो अवस्था चाहिँ सृजना हुन्छ।
हजुर। त्यो पनि समस्या।
त्यसको लागि चाहिँ लिपिहरू, विकसित भएको लिपिहरू, जुन जुन भाषाको चाहिँ लिपि र भाषा विकसित भएको छ त्यसमा चाहिँ जस्तो मैथिली जस्ता भाषाहरू जुन विकसित भाषाहरू हुन्, यस्ता भाषाहरूमा चाहिँ त्यहाँ खटिने कर्मचारीलाई तालिम दिनुपर्ने हुन्छ, अन्यथा भाषा नबुझेर समस्या हुनसक्छ।
अब यो पछिल्लो समय चाहिँ नयाँ दरबन्दी र अरू कर्मचारी प्रक्रिया, भर्ना प्रक्रिया चाहिँ 2 वर्षसम्म रोकिने भन्ने कुरा बाहिर आएको थियो, यसबारेमा चाहिँ अलिकति प्रश्न पारिदिनु न।
भर्ना रोकिने भन्नेको चाहिँ बिल्कुल गलत हो।
हजुर।
सामान्य प्रशासन मन्त्रालयबाट झन् पहिलेको भन्दा बढी माग आइरहेछ, त्यस कारणले भर्ना रोकिने होइन।
हजुर।
भर्ना रोकिने चाहिँ रोकिनु पनि हुँदैन भन्ने मेरो धारणा हो। किनभने कमसेकम केही युवाहरू लोक सेवा आयोगमा अल्मलिन पाउनु भएको छ, बेरोजगारी नभएको ठाउँमा, बेरोजगारीका अन्य अवसरहरू नभएको अवस्थामा लोक सेवा आयोगको तयारीमा लाग्नु भएको छ, अनि उहाँहरू आउनुहुन्छ, लोकसेवाको जाँच छ भनेर ती युवाहरूमा समेत फ्रस्ट्रेसन आउँछ। त्यस कारणले त्यो हो रोक्ने हो भने।
यदि रोकियो भने।
त्यसैले एउटै कुरा चाहिँ के चाहिँ हो भने रिक्त पदहरूको माग गर्ने, नयाँ दरबन्दी चाहिँ सृजना नगर्ने भने हो।
हजुर।
नयाँ दरबन्दी सृजना भने नयाँ दरबन्दी पो नहुने भने हो। अहिले भएका पदहरूमा त हामी मागिरहेकै छौँ नि, जहाँ खाली हुन्छ त्यहाँ मागिरहेछौँ।
अब यो तत्काल प्रदेश संरचना निर्माणदेखि लिएर प्रशासनिक काम कारबाही गर्न पनि अब प्रदेश लोकसेवा नबन्दासम्म चाहिँ मौजुदा कर्मचारीले नै कसरी चाहिँ गर्न सक्ने त?
मौजुदा कर्मचारीबाटै गर्न सक्ने व्यवस्था संविधानमा गरिएको छ। उनीहरूलाई समायोजन गर्ने त छँदैछ।
यो सङ्ख्या पर्याप्त छ त?
समायोजन भन्दा पनि सङ्घको संरचना नबनेसम्म अहिले जुन सरकार राज्यबाट दिइने सेवाहरू छन् त्यसलाई कन्टिन्यू गर्ने भन्ने, त्यसलाई निरन्तरता दिने भन्ने संविधानमै छ, त्यसकारण त्यो समस्या आउँदैन।
हजुर। अब यो लोक सेवा आयोगले चाहिँ राजनैतिक परिवर्तनसँगै जब लोक सेवा आयोग भयो त्यसमा पनि अब समावेशी आरक्षण जस्ता लगायतको व्यवस्थाहरू पनि गरियो, यो अलिक झन्झटिलो भएन?
पहिलो कुरो त के बुझिदिनु पर्यो भने झन्झटिलो भए पनि राज्यका आफ्ना कर्तव्यहरू हुन्छन्, अनि जुन चिजलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ। दोस्रो कुरो, कहिलेकाहीँ आरक्षणले हामीले नसोचेको फाइदा पनि दिन्छ।
जस्तै?
उदाहरणको लागि हामी त्यसलाई के भने डाइभर्सिटी डिभिडेन्ड भन्छौँ, विविधताको लाभ। अमेरिकामा डाइभर्सिटी भिजा किन राखे? उसलाई थाहा छ संसारभरिका कल्चरल समूहहरू अमेरिका आए भने त्यहाँको चाहिँ नि कल्चरको साथसाथै त्यहाँका केही राम्रा पक्ष लिएर आउँछ।
विभिन्न हजुर।
भने हाम्रोमा पनि के बुझिदिनु पर्यो त भने जनतालाई सेवा दिने हो कर्मचारी संयन्त्रले। त्यस कारणले गर्दा विभिन्न कल्चरल समूहका व्यक्तिहरूको संस्थामा प्रवेश गर्नु भनेको तपाईँको त्यसले सर्भिस डेलिभरीमा फाइदै पुर्याउँछ। तर एउटै कुरो के भने यसलाई ब्यालेन्स गर्न जानेनौँ भने फ्रस्ट्रेसन हुन्छ।
हामीले यो प्रणाली हजुर।
हामी त्यसलाई के भन्छौँ? रिभर्स डिस्क्रिमिनेसन, उल्टो विभेदीकरण।
यो व्यवस्थाले उपयुक्त जनशक्ति हामी निर्माण गर्न सक्छौँ भन्नेमा कति विश्वस्त हुनुहुन्छ त तपाईँ?
सकिन्छ, सकिन्छ। खालि एउटै कुरो के भने सरकारले आफ्नो कानुनहरू बनाउँदा के भनिदिनु पर्यो भने यो एउटा तहमा मात्रै आरक्षण हुन्छ, अन्य तहमा हुँदैन भनेर ग्यारेन्टी गरिदिनु पर्यो। अहिले यहाँलाई सुनाऊ, सबै तहमा आरक्षण छ। सहसचिवको खुला प्रतियोगिता हुन्छ, त्यहाँ पनि आरक्षण। उपसचिवको खुला प्रतियोगिता हुन्छ, त्यहाँ पनि आरक्षण। नासुमा आरक्षण, शाखा अधिकृतमा आरक्षण। सबै तहको खुला प्रतियोगितामा आरक्षण गरिदिनु भएन। इन्ट्री लेभल के हो? शाखा अधिकृत हो भने शाखा अधिकृतमा मात्रै आरक्षण। त्यसपछि उहाँहरूलाई ग्रुम गर्ने, तालिम दिने। त्यस कारणले अनि उहाँहरू चाहिँ कम कम्पिटेन्ट, लेस कम्पिटेन्ट व्यक्तिहरू आए भने नि फरक पर्दैन। उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई हामीले बेस्ट कर्मचारीको रूपमा विकसित गर्न सक्छौँ।
हजुर, यी त रहे अब आरक्षण र समायोजनका कुराहरू होइन। आयोगले चाहिँ समयानुकूल रूपमा पाठ्यक्रममा सुधार गर्न सकेन भन्ने खालका गुनासाहरू छन् नि त।
ठिकै हो, हामीले समयानुकूल परिवर्तन गरि नै राखेका छौँ र हामीले 3 वर्ष तेस्रो वर्ष मात्रै हामीले जाँच ल्याउँ शाखा अधिकृतको, अनि त्यसमा त्योभन्दा तलका नासु र खरदार तहका परीक्षाहरूमा हामीले कोर्सहरू व्यापक चेन्ज गरेका छौँ। माथिल्ला क्लासहरूमा बाँकी छ, सहसचिव उपसचिवहरूमा हामीले सोचाइ राखिरहेका छौँ। यसमा अब अहिले समयानुकूल कोर्स भएन कि भन्ने लागेको छ। हाम्रो त्यो नियमित प्रक्रिया हो, हामी क्रमशः सुधार गर्दै जान्छौँ।
यो लगायत परामर्श सेवामा चाहिँ लोक सेवा आयोगले कस्तो के गरिरहेछ त अहिले?
लोकसेवा आयोगलाई संवैधानिक रूपमा निजामती सेवाको बारेमा, समग्र सार्वजनिक सेवाको बारेमा, निजामती सेवा लगायत अन्य सेवाहरूको सेवा शर्त सम्बन्धी कानुन बनाउँदा परामर्श दिनुपर्ने जिम्मेवारी पनि छ।
हजुर हजुर।
र कुनै कर्मचारीलाई विभागीय कारवाही गर्नु पर्यो भने निजामती कर्मचारीलाई त्यो पनि लोकसेवाको परामर्श बेगर भन्दाखेरि दुईटा भूमिकामा राखिदियो, एउटा परामर्श दिने र एउटा संरक्षक कर्मचारीहरूलाई जथाभावी कारवाही गर्ला। यो दुईटै भूमिकामा हामीले आफ्ना सकारात्मक रूपमा नै हामी अगाडि बढिरहेछौँ। जहाँसम्म निजामती सेवाको बारेमा छ, हामीले चाहिँ अहिले चिन्ता भने हामीले आफ्नो आफ्नो चिन्ताहरू व्यक्त गर्छौँ र हामी सुझाव दिन्छौँ। अहिलेको निजामती सेवा अलिकति चाहिँ भोटो फुटाउने भने सिनियरिटी बेस्ड हुन लाग्यो, त्यो चाहिँ राम्रो होइन। त्यस कारणले गर्दा यसलाई करेक्सन हुनु पर्यो भनेर हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाउँछौँ र त्यो संसदसम्म जान्छ। सायद हाम्रो सुनवाई होला, किनभने दुर्गममा बसेको नम्बर पनि शून्य बराबर हुने
त्यसैले दुर्गम क्षेत्रमा जान अलिकति हिचकिचाहट हुने, त्यस्तो उनीहरूलाई हामीले मोटिभेट गर्न चाहिँ किन नसकेको त?
हो। त्यो मोटिभेट गर्ने सिस्टमै हामीले बिगारिदियौँ। यहीँ बसे पनि फुल मार्क हुने भयो। हाम्रो एउटा प्रमोसनको लागि नम्बर हुन्छ, वर्गीकृत नम्बर भन्छौँ हामी, वर्गीकृत क्षेत्रमा काम गरेको, विभिन्न भौगोलिक क्षेत्रमा काम गरेको नम्बर भन्छौँ हामी।
हजुर।
त्यो नम्बर काठमाडौँमै बसे पनि पुग्ने हो भनेपछि किन जानु बाहिर?
किन जाने दुर्गममा?
त्यस कारणले गर्दा यसलाई चाहिँ यो अब कानुन बनाउँदाखेरि संशोधन गर्नुपर्ने अवस्था छ। त्यसबाहेक अर्को कुरो के हो भने हामी श्रेणीगत उसमा रह्यौँ। श्रेणीगत भने प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, यस्तो श्रेणीगत व्यवस्था।
हजुर।
श्रेणीगत व्यवस्था राम्रो होइन, यसलाई तहगतमा लानुपर्छ।
हजुर।
तहगत भन्नाले प्रथम तह, द्वितीय तह, तृतीय तह या ग्यास राजपत्राङ्कित, राजपत्राङ्कित भनेर विभेदकारी र अलिकति सामन्ती टाइपको त्यो खालको चाहिँ वर्गीकरण कर्मचारीमा गर्नु हुँदैन भनेर हामी त्यो पर्छ भन्ने चाहिँ हाम्रो राय छ।
यसमा चाहिँ सुधार गरेर जानु पर्यो।
र तेस्रो, जनताप्रति उत्तरदायी बनाउने।
हजुर। जनताप्रति वफादार भएको त कमै देखिन्छ नि त, यस्ता खालका गुनासाहरू धेरै छन् होइन, जनताले निकै शास्ति भोग्नु परेको छ, एक खालको भद्रगोल जस्तै स्थिति छ।
पक्कै हो, पक्कै पक्कै हो,
यसलाई सुधार गरेर अब हामीले नगरे कसले गर्ने त?
एकदमै सही हो। यसको लागि चाहिँ हामीहरूको सुझाव होइन, हाम्रो सुझाव गभर्मेन्टले कति पालना गर्छ थाहा छैन। हाम्रो चाहिँ भनाइ के हो भने कुनै पनि कार्यालयको जहाँ जनतालाई सिधै सेवा दिने कार्यालय, जिल्लाका कार्यालयहरू हुन्छन्, ती कार्यालयहरूमा त्यो कार्यालयहरूको संरचनाभित्र र प्रक्रियामा नै जनताका प्रतिनिधिहरू राख्ने, उपभोक्ता सेवाग्राही नागरिकहरूको प्रतिनिधित्व त्यहाँ गराइदिने, जसले गर्दा कर्मचारीहरू बिस्तार जनताप्रति उत्तरदायी हुन थाल्छन्। यी सिस्टममा जानु पर्यो। संस्थाको संरचनाभित्र र प्रक्रियामा सेवाग्राहीको प्रतिनिधित्व गराउनु पर्यो।
अब नयाँ कानुन अनुसार चाहिँ अब PR green card लिएकाहरू निजामती कर्मचारी हुने छैनन् भनेर व्यवस्था गरिएको छ होइन। अब तर नयाँ पिँढीको रुचि भने त यसमै छ नि त, यसलाई कसरी हामी मिलाएर जाने त?
होइन, उहाँहरूको त्यो रुचिलाई चाहिँ बिस्तारै राज्यले उहाँहरूलाई यहीँ नै राम्रो छ, यहाँ नै चाहिँ सम्भावनाहरू छन् भनेर चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो। त्यो वातावरण सिर्जना गरिदिनु पर्यो। जहाँसम्म कर्मचारीको कुरो छ, कर्मचारीको कुरोमा त सिधै हो यो। अहिले जुन आएको व्यवस्था राम्रो छ, उहाँहरू कर्मचारी हुन खोज्ने हो भने डिभिपिआर त्याग्नु पर्यो। सिनियर पदहरूमा त यस्तो हुन्छ, एउटा राष्ट्रियता, एउटा आफ्नो देशप्रतिको एउटा प्रेरणात्मक र भावनात्मक सम्बन्ध हुन्छ नि, त्यसलाई नै कमजोर तुल्याउँछ। त्यस कारणले गर्दा एउटा उदाहरण मात्रै भनौँ, हामीले डिभिपिआर ल्याएको छ भने त्यो देशसँग चाहिँ हाम्रो चाहिँ युद्ध भयो अथवा त्यो देशसँग चाहिँ कुनै चाहिँ द्वन्द्व भयो भने त्यो अवस्थामा उहाँहरू कसलाई साथ दिनुहुन्छ? हाम्रो संविधान अनुसार यहाँको सेवा गर्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब राम्रा क्षमतावान इमान्दार राष्ट्रभक्तहरू चाहिँ आउन्, यसमा चाहिँ गलत मान्छे नपरुन् भन्नका लागि चाहिँ अब भोलिका दिनमा हामी कसरी अगाडि बढ्नु पर्ला?
पहिलो कुरो त मैले अब यो यहाँहरूको यही कार्यक्रम मार्फत मैले एउटा अवसर पनि लिन्छु कि युनिभर्सिटी र स्कुलका टपरहरू अझ आउनु भएन यो लोकसेवामा, उहाँहरू आउनुपर्छ। किनभने यो सार्वजनिक सेवा, सरकारी सेवामा यति धेरै अवसर छ, यति धेरै अवसर छ। एउटा व्यक्ति अवसरमा 25 वर्षमा प्रवेश गरेको व्यक्ति 20 वर्ष 25 वर्षमा सचिव हुन्छ, राज्यको नीति निर्माता हुन्छ, जनतालाई सेवा दिने ठाउँमा पुग्छ, आफ्नो राष्ट्रप्रति सेवा दिने ठाउँमा, त्यसैले राष्ट्रसेवक भनिन्छ होइन। त्यो ठुलो कुरो हो। त्यसपछि जब ऊ 5 वर्ष सचिव खाएर रिटायर हुन्छ, त्यसपछि पनि यति धेरै एभेन्युजहरू, यति धेरै अपर्च्युनिटी छ। त्यसकारण उहाँहरूलाई मैले विशेष अनुरोध गर्छु कि लोकसेवामा उहाँहरूलाई केही भ्रम छ भने लोकसेवामा दिने साथीहरूसँग बुझे हुन्छ। लोकसेवा निष्पक्ष छ र सार्वजनिक सेवा, सरकारी सेवामा धेरै अपर्च्युनिटी छ, त्यसकारण उहाँहरू आइदिनुपर्छ भन्ने लाग्छ। दोस्रो चाहिँ अब हामीले आफ्नो सिस्टममा समयानुकूल परिवर्तन गर्दै अझ निष्पक्ष, अझ जनताको मन जित्ने, अझ जनताको प्रतिनिधिहरूको त मन हामीले यही पल्टकै जित्यौँ, यहाँहरूलाई भनौँ। यो पल्ट संविधान बन्ने सन्दर्भमा विभिन्न ठाउँमा सुझाव दिने क्रममा म विभिन्न ठाउँमा पुगेँ, नेताहरूका सामूहिक रूपमा नेताहरू बसेको ठाउँमा पनि पुगेँ, तर उहाँहरू सबैको अन्य संस्थाभन्दा लोकसेवा आयोगको अध्यक्षले दिएको सुझावमा ध्यानपूर्वक सुनेर उहाँले हाम्रो सजेसन राखिदिनु भयो। त्यसकारण विश्वास अझ बढेको छ र यो विश्वास हामी डगमगाउन दिँदैनौँ, अझ यसलाई सुदृढ पार्छौँ।
हजुर, जाँदा जाँदै नजिकिँदै गरेको तिहारको उपलक्ष्यमा हाम्रो यो सहयात्रा परिवारको तर्फबाट यहाँलाई शुभकामना।
हजुर, मेरो पनि यहाँहरूलाई पनि शुभकामना र यहाँहरू मार्फत हाम्रो जुन सुनिरहनुभएका दर्शक श्रोताहरूलाई पनि शुभकामना दिन चाहन्छु।
हजुर, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, यो थियो लोक सेवा आयोगका अध्यक्ष उमेश मैनालीसँग गरिएको सहयात्रा संवाद। उहाँसँगको बसाइमा हामीले सबै निजामती कर्मचारीहरू नियुक्ति गर्ने संवैधानिक निकाय लोक सेवा आयोगले गर्ने गतिविधि र भावी योजना र लक्ष्यका विषयमा केन्द्रित रही संवाद गर्यौं। हवस् त, आजका लागि सहयात्राको समय सकिएको छ। अर्को हप्ता यही समयमा पुनः उपस्थित हुने बाचा गर्दै म लगायत सहयात्राको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।
This program is brought to you by Panchakanya Group, always first, always ahead. BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeswar, Dolakha.